रक्षा गर्न। हे हरि, हे हरि, तिम्रै शरण। हे हरि, हे हरि, तिम्रै शरण। शरणमा आएकालाई रक्षा गर्न, शरणमा आएकालाई रक्षा गर्न। हे हरि, हे हरि, तिम्रै शरण। हे हरि, हे हरि, तिम्रै शरण। शरणमा आएकालाई रक्षा गर्न, शरणमा आएकालाई रक्षा गर्न। हे हरि, हे हरि, तिम्रै शरण। हे हरि, हे हरि, तिम्रै शरण। शरणमा आएकालाई रक्षा गर्न, शरणमा आएकालाई रक्षा गर्न, शरणमा आएकालाई रक्षा गर्न, शरणमा आएकालाई रक्षा गर्न।
राधा सर्वेश्वर भगवानको दुःखमा पेल्सिएकी, अत्यन्त पीडा भोगिरहेकी ते आरसी नाम गरेकी कन्याका कुटीमा तिनका दुःखलाई बुझ्नको लागि, तिनको कष्टलाई हरण गर्ने इच्छा नभएर नितान्त आफ्नै तीर्थयात्रा गर्दै, किनकि मानव देह प्राप्त गरिसकेपछि हजुर हामीले पनि तीर्थयात्रा गर्नै पर्छ।
जय हो।
किनकि हजुर हामीलाई ईश्वरले यात्रा गर्नको लागि पाउ दिएको छ, होइन? विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला फेरि के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनिए, न स्वार्थका खातिर, यो झोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। हजुर हामीलाई उपदेश दिएका छन्। हेर्नु, यो विद्या सुन्न भनेर कान बनिए, यो कर्णपुटद्वारा हजुर हामीले भगवानका पावन अमृतहरूलाई पान गर्नको लागि तयार भएका हुन्। तथापि हजुर हामीले विविध प्रकारका गहनाहरू धारण गर्दैमा यो कर्णको शोभा हुँदैन, यो बुझ्नुपर्छ। दानै गर्न भनेर हात बनिए, यो हात केवल कुल कुटुम्ब, छरछिमेक अनि आफ्ना परिवारको भरण पोषणका लागि मात्रै प्रयोग गर्नका लागि यो हात पक्कै निर्माण भएको होइन। यो हात ठाउँ ठाउँमा परेको खण्डमा आवश्यकता अनुरूप दान गर्नका लागि यो हात निर्माण बनेको हो। अब ठाउँ खोज्न जानु पर्दैन है। हात केका लागि? दानका लागि। दान कहाँको लागि? राम्रो ठाउँको लागि। अब राम्रो ठाउँ पक्कै हामीले पाएकै छौँ। अवसर हामीलाई आएको छ। हाम्रा आयोजक कमिटीहरू सचिवालयमा व्यस्त हुनुहुन्छ है, याद गर्नुहोला। दान गर्ने सुवर्ण अवसर छ, हामीलाई मौका मिलेको छ। अब त्यो मौकालाई पक्कै चुकाउने छैनौँ। मौका चुक्यो कि मान्छेको चुक्यो सफलता पनि, त्यो मौका फेरि फर्कन्न जति जोड गरे पनि अब फेरि फर्केर आउनेवाला होइन। हिजो बाल्य अवस्था हामीलाई अब कदापि आउनेवाला छैन, न युवावस्था नै हामीलाई फेरि आउनेवाला छ। हजुर, हाम्रो समय अगाडि बढिसकेको छ, गएको समय पक्कै फर्केर आउँदैन। अब आएको समय अहिले नै अवसरमा ल्यायौँ भने पक्कै हाम्रो कृतार्थ हुनेछ, हाम्रो कल्याण हुनेछ। त्यही भएर दानका लागि योग्य ठाउँ पनि हामीले पाएका छौँ। अब आरसी नाम गरेकी कन्या बडो दुखी बनेकी थिइन्, कष्ट बनेकी थिइन्। अनि आफ्नो पुरानो मित्र भएको कारणले भगवान शिवका प्यारा मित्र, प्यारा शिष्य है, भगवान शिवका घनिष्ठतम शिष्य ऋषि दुर्वासा। जो दुर्वासा भनेपछि हजुर हामीलाई थाहा छ नि, दुर्वासा भनेपछि चिन्छौँ नि। हजुर हाम्रो घरमा पनि झनक्क कोही रिसायो भने कस्तो दुर्वासा जस्तो रहेछ भन्नु होला नि, हैन? भन्ने गर्नु भएको छैन? दुर्वासा भनेपछि के याद आउँछ? सबैभन्दा छिटो रिसाइहाल्ने, अनि उनको भक्तिमा लागि परियो भने फेरि सबैभन्दा खुसी पनि भइहाल्ने। यस्ता प्रकारका महान ऋषि गङ्गोत्री, यमुनोत्री, बद्री, केदार अनि प्रयागराज आदि आदि गिरीका तीर्थहरूको यात्रा गर्दै गर्दै विविध प्रकारका नदी तीर्थहरूमा आफ्ना स्वर्गीय पितृहरूको पिण्डदान अर्पण गर्दै गर्दै अनि भगवानका नाम सङ्कीर्तन गाउँदै गाउँदै त्यही बाटो हुँदै आज गइरहेका त्यहाँ दुर्वासा ऋषिले के चिन्तन गरे भने, यही घनघोर जङ्गलको बिचमा मेरो पुरानो मित्र दृढधन्वाको घर छ, त्यहाँ कुटी छ, मैले पसेर जानुपर्छ भन्ने उनलाई लाग्यो। अनि त्यो दृढधन्वाको कुटीमा प्रवेश गरे। दृढधन्वाको कुटीमा प्रवेश गर्न साथ अनि ती अत्यन्त दुब्लिएकी, पातलिएकी, शरीर अत्यन्त फु गर्दा ढल्ली जस्तै यस्तो आरसी कन्यालाई देखेर ती दुर्वासा ऋषिले प्रश्न गर्नुभयो अरे, हे नानी, को हौ तिमी? मेरो यहाँ पुरानो मित्र दृढधन्वाको एउटा कुटी छ, कहाँ छ बताइदिन सक्छौ भनेर सोध्नु भएछ। ते आरसी नामगिरीका कन्याले भन्न थालिन्, हे ऋषिवर, ते दृढधन्वा नामगिरीका ऋषि भनेका मेरै पिताजी हुन्, यहीँ बस्नुहुन्थ्यो, तप गर्नुहुन्थ्यो, तर भाग्य कसैले पनि जान्न सक्दो रहेनछ। हे ऋषिवर, मेरा पिता पहिले नै प्राण त्यागेर गइसक्नुभयो भनेपछि दुर्वासा ऋषिलाई पनि बडो दुःख लागेछ। आँखाबाट आँसु झार्न थाल्नुभयो। कति वर्ष व्यतीत भइसकेको थियो, मैले आज मेरा मित्रलाई भेटेको थिएन, तर पनि ठिकै छ, उनले गोलोक धाम प्राप्त गरेका छन्। अब हे नानी, तिमीले दुःख पाएकी रहेछौ, कष्ट पाएकी रहेछौ, यो घनघोर जङ्गलको बिचमा एउटै छ, अब सहारा कसको? कसको सहारा? है, उही ईश्वरको, है, उही भगवानको सहारा त हो हजुर हामीलाई पनि। हजुर हामीलाई पनि दुःख आयो भने ईश्वरलाई नै सम्झिने हो, बरु सुख आयो भने सम्झिन्छौँ? सुख आयो भने हजुर हामीले ईश्वरको चिन्तन पक्कै गाह्रो छ, तर दुःख आयो भने त बारम्बार ईश्वरको चिन्तन भइ नै रहन्छ। रोग आयो भने ईश्वरलाई सम्झिरहन्छौँ, अनि अनेकौँ प्रकारका कष्ट हजुर हामीले भोग्नु पर्यो भने अनि ईश्वरलाई सम्झिरहन्छौँ। त्यही भएर ईश्वरले पनि के गर्छ थाहा छ? हजुर हामीलाई कहिल्यै सुख दिँदैन। ईश्वरले हजुर हामीलाई कहिल्यै आनन्द दिँदैन, हजुर हामीलाई कहिल्यै पनि शान्ति प्रदान गर्दैन। किन? मेरो भक्तले यदि सुख पायो, मेरा भक्तगणहरूले यदि आनन्द पायो भने मलाई बिर्सिहाल्नेछन्, यो ईश्वरलाई थाहा छ। त्यही भएर हजुर हाम्रो घरमा, हजुर हाम्रो आँगनमा, हजुर हाम्रो शरीरलाई सुख कहिल्यै पनि आउँदैन। जब आएको कष्टमा ईश्वरको चिन्तन हुन्छ भने अनि आएको सुखमा पनि ईश्वरको स्मरण हुनुपर्छ, यो शास्त्रको भनाइ हो। आज आरसी नामगिरीका कन्याको पीडालाई देख्न नसकेर त्यो दुर्वासा नामगिरीका ऋषिले के बिन्ती गरिदिनु भयो भने, हे नानी, तिमी मेरो मित्रको छोरी पनि हौ, मेरा पुराना मित्रको छोरी पनि हौ, भर्खर 8 वर्ष पार गर्दैछौ, बडो भाग्यमानी पक्कै छौ, किनकि तिमी नीतिशास्त्री, साहित्यशास्त्री अनि कैयौँ प्रकारका वेदका ज्ञानी पनि बनेका छौ। तिमीलाई थाहा छ मर्ने देह मर्छ, तिमीलाई थाहा छ यो शरीर मर्नेवाला नै हो, यो शरीर मर्नेवाला मर्छ नै, नमर्नेवाला तत्त्वले फेरि अर्को शरीर धारण गरेर जान्छ, यो तिमीलाई पक्कै थाहा भएकै विषय हो। त्यही भएर अब आँखाबाट आँसु होइन, अब बरु म तिमीलाई एउटा उपाय बताउँछु। के उपाय ऋषि सर? म त बडो दुखी बनिसकेको छु, म बडो पीडित बनिसकेको छु, मलाई सुख हुने उपाय बताइदिनुहोस्। अब सुखमा पनि मैले के सुख चाहेको छु भने मैले विवाह गर्न सकौँ, मलाई पतिको सुख चाहिएको छ, मलाई साथी सङ्गीले विवाह गरेर पतिका साथमा सुखी भएको, शान्ति भएर बसेको, आनन्दित भएर बसेको देखेको छु, मलाई विवाह गर्न मन छ, पति सुखको इच्छा प्रगाढ छ। त्यही भएर हे ऋषिवर, मलाई विवाह हुने उपाय, योग्य वर प्राप्त हुने उपाय मलाई बताइदिनुहोस् भनेर आज राधा सर्वेश्वर भगवानको यज्ञ पुरुष भगवानको
जय हो। जय हो। शिव जटाधारी कहिले होला सवारी, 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 शिव जटाधारी कहिले होला सवारी। हे भोले शिव जटाधारी कहिले होला सवारी, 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 सवारी हरि। जसले गर्छ तन मनले शिवजीको पूजा, जसले गर्छ तन मनले शिवजीको पूजा, दुःख सबै नाश भई पाप हुन्छ धुजा, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी,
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 जटाधारी कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी। हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 सवारी। कैलाश पर्वत भूत र प्रेत शङ्ख ध्वनि लगाइदेऊ, कैलाश पर्वत भूत र प्रेत शङ्ख ध्वनि लगाइदेऊ, भक्तले सम्झना गर्दाखेरि दर्शन दिन आइदेऊ, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी
कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी। हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 सवारी हरि। बोले कैलाशपति भोलेनाथ की। बसौँ अब फेरि बसौँ।
पुरुषोत्तम भगवान के। मेधावी नाम गरेका ऋषि, मेधावी नाम गरेका ऋषिका छोरी आर्सी नाम गरेकी कन्या आज बडो दुःखमा रहेकी हुनाले ती दुर्वासा नाम गरेका ऋषि अब उपाय बताउन जाँदै हुनुहुन्छ। हेर छोरी, तिमी मेरो मित्रको छोरी भएकी हुनाले, तिमी मेरो पुरानो मित्रको छोरी भएको हुनाले म तिमीलाई केही उपाय बताउँछु, अब चिन्ता नगर। जय होस् राधा सर्वेश्वर भगवानको। छलफल उता पछाडि गएर है।
ओम ओम। श्रीकृष्णचन्द्र भगवानको मेधावी नामगिरीका ऋषिका छोरी आरसी नामगिरीकी कन्यालाई कुटीमा उपस्थित हुनुभएका दुर्वासा नामगिरीका ऋषि बडो क्रोधी, फेरि सेवा गरिएको खण्डमा बडो खुसी भन्नेवाला, अत्यन्त भगवान शिवका प्यारा भक्त, स्वयं भगवान शिव जस्तै उपस्थित हुनुभएका ती दुर्वासा नामगिरीका ऋषिले आरसे मेधावी नामगिरीका ऋषिका छोरी आरसीलाई अब भन्नुहुन्छ, हेर नानी, तिमी दुःखमा पिल्सिएकी छौ, बडो कष्ट पाइरहेकी छौ। अब यो कष्टका बिचमा, यो दुःखका बिचमा तिमीले एउटा महान यज्ञ गर्नुपर्छ, महान व्रत पनि निभाउनु पर्छ। यो व्रत र उपासना तिमीले पुरा गर्नै पर्छ। अब केही कालखण्डमा वा यो महिनाभन्दा अब आउने महिना के हो? पुरुषोत्तम भगवानको पावन महिना हो। यो पुरुषोत्तम भगवानको पावन महिना भएको हुनाले तिमी कुटीमा छौ। कुटीमा भए पनि तिमीले ध्यान दिनु, मनन गर्नु, चिन्तन गर्नु, उनै भगवानको नाम जप्दै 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 तिमी यही कुटीमा रह्यौ भने पक्कै पनि ती पुरुषोत्तम भगवानले तिम्रो कल्याण गर्नुहुनेछ। आज दुर्वासा ऋषिले उपाय बताइदिनु भयो। यसरी पुरुषोत्तम मासको सेवा गर, उनैको पूजा गर, उनैको व्रत महिमा सुन अनि उनैको ध्यान जप तप गर, तिम्रो दुःखका नाशकारक उनै भगवान हुनुहुन्छ। हेर नानी, तिमी अब चिन्ता नगर भनेर यसरी दुर्वासा ऋषिले आज ती मेधावी पुत्री आरसीलाई जब भन्नुभएको थियो, तब ते आरसी नाम गरेकी कन्यामा बडो क्रोध आइलाग्यो। ते आरसी छोरीले के भन्न थालिन्, राता राता आँखा बनाएर अनि आफ्नो शिरमा भएको कपाललाई फिजाएर, हे हजुर मेरो पिताजीको पुरानो मित्र पनि भन्दै हुनुहुन्छ, मेरो पिताजीको पुरानो मित्र हजुरले भन्दै हुनुहुन्छ अनि म हजुरको शरणमा परेको छु। फेरि भन्दै हुनुहुन्छ हजुरले चाहिँ पुरुषोत्तम महिनाको पूजा गरे। यो मैले न कहिले सुनेको थिएँ, न हिजो सुने, न भोलि सुन्ने नै छु। आज अहिले हजुरको मुखबाट यो पुरुषोत्तम महिनाको बयान मैले सुने, व्याख्या सुने। हेर ऋषि, यो कहाँको मास हो? सेवा गरिएकी वैशाखले है के हामीलाई सुख दिन सक्दैन? सेवा गरिएकी वैशाखले के आशीर्वाद दिन सक्दैन र? सेवा गरिएकी जेठादि गरिएका 12 राशिहरू छन्, ती 12 राशिहरूलाई कुनै न कुनै देवता वा भगवान स्वयं सूर्यले ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। ती महिनाहरूको ध्यान गरौँ, जप गरौँ, तप गऱ्यौँ भने ती सेवा गरिएका महिनाहरूले पक्कै हाम्रो उद्धार गर्नेछ। तर अहिले हजुरले त भन्दै हुनुहुन्छ यो सुन्दै नसुनेको महिना कहाँबाट आइन्, कहिले आइन् अनि यिनको सेवा गरेर के नै हुन्छ र? मैले यो नाम सुनेको छैन हे ऋषिश्वर, म यो महिनाको सेवा गर्नेवाली होइन। बरु सबैभन्दा छिटो खुसी हुने, सबैभन्दा छिटो खुसी हुने अनि चाहेको वरदान पनि प्राप्त हुने देवाधिदेव महादेवको यदि तपस्या गरे भने पक्कै पनि मलाई छिटो वरदान मिल्नेछ, मैले सुख पाउनेछु। अनि सेवा गरिएकी लक्ष्मी नारायण भगवानले पक्कै मलाई आनन्द प्रदान गर्नुहुनेछ। अनि यी यस्ता प्रकारका कैयौँ देवी देवताहरू छन् जसको अनुष्ठान गरेर मलाई आनन्द प्राप्त हुनेछ। तर हजुर त भन्दै हुनुहुन्छ यो सुन्दै नसुनेको महिनाको व्याख्या, मलाई यो चाहिएन। यदि भन्नुहुन्छ भने राम्रो उपाय बताउनुहोस्, नभए हजुर यहाँबाट बिदा भए हुन्छ। आज आरसीले भन्न थाले। अब त्यसै त अर्काको निन्दा गर्दा, अर्काको टीका टिप्पणी गर्दा, अर्काको चर्चा परिचर्चा गर्दा त्यसै त अत्यन्त क्रोधी बन्ने, अत्यन्त छिटो रिसाउने दुर्वासा ऋषि आज आफ्नो प्यारो महिना, आफ्नो प्यारो भगवानको निन्दा, आफ्नो प्यारो मासको निन्दा गरेको सुनेर बडो क्रोधी बन्नुभयो। तत्काल त्यो कुटी सहित त्यो कन्यालाई भस्मै गरिदिउँ कि भन्ने भावनाले राता राता आँखा पारेर शिरमा भएको केशलाई फिजाएर आज ती दुर्वासा नाम गरेका ऋषि बडो क्रुद्ध भन्दै, हेर छोरे, तिमी मेरो पुरानो मित्रको साथी भएको हुनाले म श्राप पक्कै दिन्न तिमीलाई। श्राप दिएँ भने मेरो श्रापले कोही बाँच्न सक्दैन।
तर म तिमी मेरो पुरानो मित्रको छोरी हौ। मित्र छोरी भएको हुनाले मैले तिमीलाई श्राप दिँदिनँ, तर तिमीले गरेको यो अनादर, तिमीले गरेको यो निन्दाको फल तिमीले पक्कै भोग्नु पर्नेछ भन्नुभयो। तथापि ते आर्सी नाम गरेकी छोरीले अब फेरि भन्दैछन्, हे ऋषीश्वर, यस्तो कुरा नगर, मलाई पति सुख चाहिएको छ, मलाई विवाहको आनन्द चाहिएको छ, यदि दिन सक्नुहुन्छ भने दिनुहोस्, नभए यस्तो सुन्दै नसुनेको महिनाको यहाँ व्याख्या गर्न जरुरत छैन भनेर फेरि कुरा थप्दै गइन्। त्यसपछि दुर्वासा ऋषि बडो क्रुद्ध बन्दै, हेर छोरी, म तिमीलाई केही भन्दिनँ, तर तिमीले यो पवित्रतम मासको निन्दा गरेकी हुनाले, पवित्रतम भगवानको टीका टिप्पणी गरेको हुनाले पक्कै पनि तिमीलाई यसको फल पक्कै प्राप्त हुँदैछ। यो जान, तिमी राम्रोसित बस, आफ्नो ख्याल गर, म समय बेकार बर्बादतिर लाँदिनँ, किनकि मलाई तीर्थयात्रा गर्नु छ, भगवानका चरणको सेवा मलाई प्यारो लाग्छ अनि आफ्नो सारा सारा जीवन उनी भगवानमा तल्लीन बनाउने मेरो ध्येय छ। त्यही भएर म यात्रा गर्दै जान्छु। अब प्रयागराजमा गएर अनन्तकालसम्म तपस्या गर्नेछु। हेर छोरी, तिमी आनन्दले आफ्नो जीवनको ख्याल गर्दै बस्नु भनेर यसरी उपदेश प्रदान गरेर दुर्वासा ऋषि त्यहाँबाट प्रयागराजतर्फ पाल्नुभयो। राधा सर्वेश्वर भगवानको। जब दुर्वासा ऋषि प्रयागराजमा जानुभयो तब त्यो आर्सी कन्याले बडो दुःख पाउन थालिन्, कष्ट पाउन थालिन्। अब दुई छाक अन्न भोजनका लागि त्यहाँ अन्न ल्याइदिनेवाला कोही बन्दैनथे। पानी पिउनको लागि उनलाई गाह्रो थियो। शरीर अत्यन्त दुब्ली भइसकेकी थिइन्, मात्र छालाको भाग सुकेको थियो, मासुको भाग हराइसकेको थियो। यस्तो प्रकारको अत्यन्त दुब्लित आर्सी बडो कष्टको साथमा अब पश्चाताप गर्न थालिन्। अब बितिसकेपछि आएको पश्चातापले के गर्छ? केही गर्न सक्छ? जीवन छँदै, उमेर छँदै, शक्ति छँदै, धनराशि हातमा रहँदै यदि हजुर हामीमा पश्चाताप आउन सक्यो भने, यदि हजुर हामीमा पश्चाताप आयो भने बल्ल त्यो पश्चातापले काम गर्न सक्छ। अहिले हजुर हामीलाई अवसर प्राप्त भएको छ, हजुर हामीलाई